आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आज पनि हामीसँग चिर परिचित माता सविता आचार्य हुनुहुन्छ।
अहिले कल गरेँ फेरि।
हाम्रो विभिन्न मिडिया मार्फत एकैसाथ हामीले यो अन्तर्वार्ता गरिरहेका छौँ।
पर्छ एकैछिन। अब 10 मिनटपछि।
तपाईँ अब यो अन्तर्वार्ता, यो कुराकानी अन्तिमसम्म हेर्दै गर्नुहोला, निकै महत्त्वपूर्ण कुराकानी हुँदैछ। माताजी, स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद सम्पूर्ण मिडियालाई
तपाईँ आज दिनभरि धेरै नै व्यस्त रहनुभयो तपाईँ,
धन्यवाद है। तपाईँहरू 3 4 4 5 कति घन्टा कुर्नुभयो पनि नरिसाउनु होला, यस्तै
तर आज धेरै कुराउनु भयो माताजीले हामीलाई। ठिक छ, त्यसको लागि भक्तजनहरू धेरै हुनुहुन्थ्यो, त्यो कारणले पनि
होइन। धेरै भन्दा पनि विशेष अब गफगाफ पनि हुन्छ नि त, एकछिन आउन साथ मुख हेरेर पठाएर हुँदैन, बोल्न पनि पर्यो होला।
हामीले भक्तजनलाई विशेष महत्त्व दियौँ, हामी सधैँ आइरहने भएको भएर नि, होइन? के छ तपाईँ आज अनुहार अलि मलिन देखिएको छ माताजी, के पिरमा हुनुहुन्छ, के चिन्तामा हुनुहुन्छ कि अथवा के छ तपाईँलाई?
अघि नै भनिगएँ नि, 3-4 दिनमा खाना खाएको दुब्लाउनु भएछ भन्नुभयो, त्यही त हो नि, अरू केही पनि छैन। एकदमै चिसोको कारणले गर्दा मलिन देखियो होला। साथी भेटेको छ कति वर्षमा, मलिन त त्यो सामान्यै हो। अहिले तपाईँहरूसँग चर्काचर्की घरिघरि यस्तै हो, कडा जान्छ नि त त्यो यसो अलौकिक शक्ति अनुसार।
के छ अब हजुरका भविष्यवाणी हिजोदेखि आजदेखि भोलिसम्म मिल्दै गइरहेका छन्, के देख्नु भएको छ देशको भविष्य? सरकार ढल्ला अथवा नढल्ला, अथवा अब रवि लामिछानेको फैसला पनि आउँदैछ, के छ अब केही भनिदिनुहोस् न।
अब फैसला त रवि लामिछानेका यता नभए उता, उता पूर्व पक्षमा जेल हालेनन् भने अर्कोतिर लगेर फेरि गरिहाल्छन्। उनका ग्रहदशा राम्रा छैनन्, यतातिर नजाउँ, त्यसै अनुसन्धान छानबिन के के अदालतभन्दा जान्ने बाटो पनि बन्नु हुँदैन। तर ग्रहदशा सकारात्मक छैनन्, एक ठाउँबाट छोडे अर्को ठाउँले लगिहाल्ने त्यो त छँदैछ। के हो आज हो कि भोलि कहिले हो डेट आउने भन्दै हुन्थ्यो यहाँ अङ्कलले कि कसले अघि, त्यस कारणले त्यता त्यस्तै छ। भर्खरै सरकार ढल्ने पनि त्यो पनि योग देखाउँदैन, हेर्नुहोस् त्यो पनि देख्दैछु। अब यिनले गरे काम गर्दछन् म भन्दिनँ, बरु नयाँ नयाँ अरू मान्छे जेल जाँदैछन्, अर्को नयाँ मान्छे चाहिँ जेल जाँदैछन्। अब यो पुस महिना पनि त्यसै नराम्रो छँदै थियो, यो 81 सालै नराम्रै जस्तो भयो, दुःखद भयो। अब फेरि मङ्गलबार तपाईँको 5वटा मङ्गलबार परेछ, हेर्नुहोस् है, सुरुमै मङ्गलबार, त्यसपछि 5वटा मङ्गलबार परेछ। यो मैले वैशाखमा अस्ट्रेलियाबाटै त्यो पात्रो हेरेको थिएँ, त्यति बेरै थाहा पाएको थिएँ। तर केही अनिष्टको सङ्केत त माघ महिनामा पो देखा पर्ला कि।
भनेपछि माघ महिना झन् कष्टकर।
त मङ्गलबार 5वटा मङ्गलबार भएको हुनाले मङ्गलबार र शनिबार चाहिँ झसङ्गै होइन्छ क्या जहिले पनि, किन थाहा छैन यो चाहिँ। अब को को जेल जान्छन् यो भनेर सोधेको छैन। जे होस् राजनीतिक रूपमा राजनीतिक प्रभावमा परेका व्यक्तित्वहरूलाई केही अनुसन्धानको घेरा या प्रहरीको कस्टडीमा बस्नुपर्ने स्थिति पनि आउन सक्छ। तर यहाँ त फेरि यस्तो रहेछ नि त, के भन्नु न, सहकारीको काण्डमा त्यो के सिस्टम रहेछ। हिजो अर्को अदालतले सर्वोच्च अदालतबाट एउटा आदेश आयो, देखिहाल्नुभयो, त्यहाँ रवि लामिछाने, सविता आचार्य जो जो भए पनि छाड्न आदेश हुँदो रहेछ, त्यहाँ सिस्टम रहेन रहेछ। अब अरू अरू केसहरूमा कुनै सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका कुरा अथवा अन्य अपराध गरेका खण्डमा अनुसन्धानको त्यो छुट्टै होला। तर सहकारीको कुरामा चाहिँ जति अब रविको त के कति करोडको कुरो छ होइन, अब सबै त्यो सङ्गठित के के छ त्यो तपाईँहरूले देखेकै होला। अब अरब अरब खर्बको कुरा गरेको ठाउँमा पनि पक्राएको मान्छेलाई पनि छोडिदियो कि आदेश त्यस्तो आयो। अब त्यही हो, अब हेर्नुहोस् गरिब मर्ने हो, हुने खाने पैसा भएका पैसाको चलखेल हिसाब किताब मिलाउनेहरूलाई कानुन के हो कसो हो भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो अहिलेको सरकारले चाहिँ आफ्नै अहिलेको वर्तमान आफू पार्टीमा भएर आफू सरकारमा भएर रहेकै मान्छेलाई पनि समाउने आँट गर्छ तर यति बेला।
किन गर्दैन? अघि भर्खर एउटा के बलात्कारमा परेको एमालेको एकजना चाहिँ समातिसकेको छ, अस्तिको काङ्ग्रेसको पक्राउ परेका छन्, हिजै एमालेको के अब त्यो त आदेश माथिबाट सर्वोच्चको, रवि नै भए पनि कवि नै भए पनि मिल्दैन अरे नि त सिस्टम अनुसार सहकारीको उसमा चाहिँ के है, अब मेन मालिकभन्दा बाहेकको कुरो भन्यो कि के हो, मैले त्यो त्यतातिर बुझिनँ। अब यसमा चाहिँ तपाईँको पक्राउ त परि नै रहेछन् नि त होइन। रवि लामिछानेलाई पनि त अनुसन्धान गर्ने, रवि लामिछाने मन्त्री हुँदै गर्दा चाहिँ समिति सुरु भएको होइन, अगाडि बढाएको हो, देखिहाल्नु भएको छ तपाईँले। अब उहाँले आफै उहाँकै पार्टीका सबैले साइन गरेर अनुसन्धान गर भनेको अनुसन्धानै गर्न नमिल्ने होइन नि त, गाली गलौज किन गर्नु? कस्टडी पनि त एउटा जेलै जस्तो हो नि त। कसो हो अङ्कल, त्यो पनि त म एक दिन जेल बसेर आएँ भन्छ, त्यो पनि जेलै रहेछ नि त। के पूर्वपक्ष मात्रै जेल भन्ने त हुँदैन होला होइन।
हो।
अनि यहाँ चाहिँ पूर्वपक्ष के भन्छन् म चाहिँ त्यो चाहिँ जान्दिनँ हजुर है। अब ग्रह दशा हर बखत हेर्ने हो भने त्यति राम्रा र सकारात्मक होइनन् रवि लामिछानेका, त्यो कुरा मैले बताएको हो, बताएको छु। अब पूर्वपक्षमा जेल के जेल त्यो चाहिँ अदालतको कुरा हो, म चाहिँ बोल्दिनँ। तर ग्रह दशा सकारात्मक र शुभ छैनन्, सफल छैन। अब एक दिन जानेले त म एक दिन बसेर आएँ 4 घन्टा, त्यो पनि तपाईँ त जेल पर्ने पो योग देखियो त भन्दा परेर आइसके माता म एक दिन भन्छ नि त, अब त्यसलाई कस्टडी के के जोडेर म जान्दिनँ, म कानुनी कुरा मलाई आएन। तर मैले देखेको यही सरकारमा रहेका व्यक्तित्वहरू पनि, सरकारमा आबद्ध भएकाहरू पनि, केही सांसद केही मन्त्रीहरूमाथि पनि छानबिन हुन्छ, हुनुपर्छ, हुन्छ।
अहिलेको जुन सरकारमा रहेका व्यक्तिहरूमाथि आरोप लाग्ने गर्दछ, यो आरोप अन्य सरकारलाई पनि लागेको थियो, तर निरन्तरता रासपामाथि चाहिँ सरकारले हस्तक्षेप दमन गरेको आरोप लाग्छ नि।
त आरोप त उनीहरूले लगाएको हो नि, रासपा का सपा म बुझ्दिनँ, जो सरकारमा छ यसले उसलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप लाउने, यो त राजनीतिक खेल हो। यहाँ राजतन्त्र नफर्केसम्म यस्तै भइरहन्छ, यस्तै दुविधाहरू आइरहन्छन्, यस्तै आरोप र प्रत्यारोपहरू रहिरहन्छ, त्यही नै हो।
अब निकिताको बारे पनि केही हेर्नु भएको छ खै तपाईँले आफ्नो भविष्यवाणीबाट? जसरी
पहिले हेरेको हो, जमानामा हेरेको हो, बिहाभन्दा अगाडि 8-10 वर्ष भयो।
बिचमा केही त्यस्तो तलमाथि
अहिले बिचमा त्यस्तो ठिकै छ त।
रविको जसरी भन्नुभयो मिल्दै पनि गइरहेको छ रवि लामिछानेको उहाँको सिनेमा।
हो त, कस्टडी जाने, जेल मुद्दा मामला पर्ने, यी कुरा त त्यही त हो नि त। अब मुद्दै मुद्दा छन् जताततै, अब मैले के बोल्ने, त्यहाँ त कानुनका कुरा प्रष्ट छ। अस्ति मैले एकजना स्ट्याटस हे सबैलाई थाहा छ के लेखिराखेको भने जस्तो, त्यो बेकारमा पटक पटक कुरा गरिराख्नु पर्ने जरुरी पनि देख्दिनँ नि त म। रवि मात्रै होइन, यहाँ अन्य धेरै कविहरू पनि त छन् नि त उसमा त होइन। अब उनीहरू पैसा छ, सम्पत्ति छ, हिसाब किताब होला मिल्ला, यहाँ त सब पैसा छ सबै, कि अनुहार हुनुपर्छ कि पैसा हुनुपर्छ। निकिताको के सोध्नु खोज्नुभयो
निकिताको पनि अहिले जसरी उनलाई पनि जेल जान्छन् भन्ने खालको बजारमा व्यापक हल्ला छ, सम्भावना छ कि छैन?
त? बजार यस्तो हो, बजारका हल्लाले केही हुँदैन, अनुसन्धान होला होइन, सम्पत्तिका कुराहरू आउलान्, आइ नै राखेका छन्, त्यो मैले बोल्नुपर्ने जरुरी छैन, त्योभन्दा अगाडि नै आउन सक्छ भनेको कुरा हो। अब त्यस्तो अहिले नै त्यो यो बारेमा विषयमा त्यता म बोल्दिनँ,
तपाईँलाई त राजावादी भनेर आरोप पनि लाग्ने गर्छ, सत्य हो, त्यही भएर अहिलेको व्यवस्थामाथि खनिनुहुन्छ,
आरोप होइन सत्य हो। मैले एक्लै एक्लै नेपालको देशको कोही कसैले नबोल्दै नेपालमा राजतन्त्र जसरी पनि फर्किन्छ, राजा बिना देश बन्दैन, नत्र जतिवटा 100वटा पार्टी खोलोस्, राम श्याम सविता आचार्य उहाँ थापा अङ्कल जसले पार्टी खोले यो व्यवस्थामा काम बन्दैन हुँदैन भने मैले हो, त्यही हो।
त्यही भएर अहिलेको
अघि अगाडि पनि नेता नै आउनुभएको थियो, उहाँलाई पनि त्यही भने, उहाँ खुसी नै भएर जानुभयो, मैले त्यही हो भन्ने, म त जे देखेँ त्यही भने। हेर्नुहोस्, मैले देखेको जति कुरा सबै हुनुपर्छ भन्ने छैन, बोल्न पाउने अधिकार छ, नराम्रो बोलेर हिँडेको छैन, समाचारमा जे आयो त्यो पनि बोलियो होला, देखियो होला, जे लेखिन्छ त्यो पनि बोलियो होला, मतलब सहकारी ठगीकै विषयमा यता पनि ठगेको छ उता पनि ठगेको छ भन्ने विषयमा होइन, नभए सर्लङ्गै म अदालत बन्न मिल्दैन नि त। यहाँ अहिले ऊ त्यहाँ उयो भाइलाई ऊ हुँदैछ, हेराउन आएपछि भनिदिउँला न उसको। त्यस कारणले पब्लिसिटी भएका मान्छे, उयो अङ्कल प्राइभेट हुनुभयो, पब्लिसिटी भएका मान्छेको बोल्न सजिलै छ, देशको नेता मन्त्री उहाँहरूले मलाई किन बोलिस् भन्नुहुन्न, त्यस्तै देख्नुभएछ यस्तै हो त भन्नुहुन्थ्यो पूर्व मन्त्रीहरूको बारेमा बोल्दा पनि। त्यही हो,
तपाईँको मिडियामा जसरी रविको खैरो खनेको भन्ने आरोप लाग्छ, अन्य नेताको पनि तपाईँले भविष्यवाणी गर्नुभएको छ होला।
त्यो चाहिँ कुरा बाहिर आउँदैन। अब खैरोको कुरा होइन, मेरो चाहिँ खैरो खनिया छ नि त उहाँका भक्तजनले, भोलि केही तलमाथि ज्यान तलमाथि भयो भने त उनीहरू पर्छ नि त, को पर्छ बुझ्नु न। सर्वसामान्य मान्छेले त्यसरी गाली गर्दैन, असामान्य मान्छेले र धेरै जानेको चलाक चतुर मान्छेले त्यसरी खनिएर गाली गर्ने हो। मैले रवि लामिछानेको मात्र भविष्यवाणी मात्रै, अरू केही पनि गरेको होइन, केही गरेको छैन।
केही समय
देखेको कुरा भनिदिया हो, राम्रो छैन, जेल जाने ग्रह परेको छ, प्रहरीको कस्टडी जेल के हो म जान्दिनँ, त्यस्तो ग्रह परेको छ मैले भनिदिएको हो। त्यो 2.5 वर्ष 2.5 वर्षपछि 2.5 वर्षमा हेर्दै जानु रविलाई यस्तो यस्तो हुन्छ, उहाँलाई आफ्ना साथीहरूले पनि फसाउँछन्, त्यो भनिदिएको हो। मैले निकिताको अघि कुरा गर्नुभयो, उहाँको मेसेन्जरमै पठाएको छु कि न्युज 24 छोड्नुभयो भने उहाँ फस्नुहुन्छ भनेर पनि पठाएको मेसेज मसँग जिउँदैछ। निकितालाई गएर सोधे पनि हुन्छ, तर अहिले उहाँ दुःखमा तनावमा यता र उता मुद्दा मामला कच्याङ कुचुङ तनावै छ नि त, नभएको झन्झनमा फस्यो नि त। अस्ति कसले पो भन्दै थियो निकितासँग बिहा गरेर नफापेको, त्यस्तो हावा कुरा गरेर हुन्छ? निकिताको आफ्नै लाइफ आफ्नै स्ट्यान्डर्ड त थियो नि त, पहिला आफ्नै तरिकाले चलेकै थियो नि। अब बिहे गरेर कसलाई को फापेन भनेर म माता भएर ज्योतिषी भएर बोल्ने अधिकार होइन, त्यो चाहिँ
भनेपछि न्युज 24 छाड्न नै रविको लागि दुर्भाग्य हो।
मैले त्यतिखेर पठाएको म्यासेज मसँग छ, 2018-19तिरको 18तिरको होला, यहाँ म्यासेज मसँगै छ।
त्यही त, न्युज 24 छाड्न चाहिँ रविको लागि दुर्भाग्य हो।
त्यो पनि हो। अब नभए न्युज 24मा गर्दै गर्दा राम्रै थियो नि, हाइफाई अर्कै थियो, त्यस्तो केही नराम्रो ठगी गऱ्यो यो गऱ्यो यता लुट्यो यति पैसा आयो भन्ने थिएन, दुनियाँ हिसाब किताब मिलाउनु पर्ने स्थिति थिएन, हो कि होइन? अब अक्षर चाहिँ मेरो हस्ताक्षर चाहिँ अक्षर चाहिँ मेरो होइन, हस्ताक्षर गरेको चाहिँ मेरै हो भने अब न्युजमै आएको छ त, हामी त कसलाई विश्वास गर्ने त, प्रत्यक्षदर्शी होइनौँ हामी, केही देखेका छैनौँ होइन त।
तर केही समय अगाडि सिग्नेचर फेक भन्ने कुरा पनि त आयो बजारमा।
त्यही हो र त अनुसन्धान घेरामा भयो त, त्यतिकै कहाँ अनुसन्धान हुन्छ? सिग्नेचर राइट भयो भने त भइगयो त, त्यत्तिकै सकियो त, क्लियर रहेछ कुरो भयो भइगयो नि होइन? अनुसन्धान किन हुन्थ्यो? ल गरिस् गरेँ ल भइगयो नि, त्यही तलमाथि भएर त यति धेरै अनुसन्धान, यति धेरै कुरा 5 4तिर 5 5तिर प्लेनमा कहिले गाडीमा दौडा दौड प्रेसर बढाउने गरेर देखिहाल्नु भएको छ।
तपाईँलाई रविका फ्यानहरूले केही समय अगाडि मार्ने धम्की दियो भनेर सामाजिक सञ्जालमा बोल्नु भएको रहेछ, के हो साँच्चीकै दिएको हो त तपाईँलाई मार्ने धम्की?
त्यो त हो त, तपाईँले पटक पटक किन सोध्नु मलाई? त्यो 3 वर्ष भयो दिएको, मसँग प्रमाणै छ, उजुरी पनि गरेको छु, जानकारी पनि दिएको छु, प्रहरी समक्ष जानकारी पनि मेरो पुगिरहेकै छ। त्यहाँभन्दा अरू मैले के भन्नु पटक पटक उहाँका समर्थकले अब पार्टीकै मान्छे त कसैले गाली गरेको छैन भन्नु हुँदैन, झुटो बोल्नु हुँदैन।
ल पक्राउ पर्नुभयो?
उहाँकै समर्थक भनौँ कि अब के हो, कोही लगाइएका हुन् कि के हुन्, बोल्छन्।
ताली।